दर्शकवृन्द नमस्कार। डोमेस्टिक फिजिक्स युट्युब च्यानलमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज मैले चाहिँ विशेष गरी पानीले किन आकार फेर्छ, मतलब पानी चाहिँ हामीले खोलाको दहमा हाल्यो भने खोलाकै दह जस्तो हुन्छ हैन, अनि ताल तलाउ पोखरीमा हाल्यो भने पोखरीको आकार जस्तो छ नि त्यस्तै हुन्छ। अनि फेरि हामीले कुनै गिलासमा हाल्यो भने गिलास जस्तै बन्छ, चारपाटे टिनमा हाल्यो भने टिन जस्तै बन्छ, ट्याङ्की हाल्यो भने ट्याङ्की जस्तो छ त्यस्तै बन्छ। त बन्न त बन्छ, त्यो बन्नुको पछिको कारण के हो त? यो कारण चाहिँ मैले आज सजिलो भाषामा बुझिने गरी मैले यहाँहरूलाई प्रस्तुत गर्छु है त। अब यसमा एक नम्बरमा चाहिँ पहिला हेरौँ यो अन्तर आणविक बल कम हुनु भनेर आयो है। अन्तर आणविक बल कम हुनु मतलब हामीले गुच्चा देखेका छौँ, गुच्चा अनि तोरी देखेका छौँ, तोरीको एउटा अलि सानो बनाउँदा हो, तोरी कोदो है, गुच्चा भयो हो। यो तोरी र तोरी टाँसिन्छ, टाँसिन्छ नि सानो त है, अलिअलि आकर्षण त होला कतै होइन, तर ठ्याक्क टाँसिने सिमेन्ट सेट गरे जस्तो जोडिने या माटो जोडिए जस्तो जोडिने हुन्छ त? हुन्न नि, किनकि यी अणुका बिचमा त्यो आणविक बल हुन्छ नि तान्ने, त्यो बल कम हुनु अर्थात् तिनीहरू नटाँसिनु भनेर। जस्तै यो भयो, पानीको यस्तो थुप्रो हुन्थ्यो त, हिउँ भए त हुन्थ्यो, पानीको कुरा गरेर यो त हुन्थेन। सर पानीको यस्तो डल्लो पनि छ यहाँ, अन्तर आणविक बल भनेर टाँसिएका छन्, आकारमा बस्यो। यो बोर्ड हेर्नु न, ठाडो भएर बस्यो। त्यो पानीको यस्तो बोर्ड प्लेट बनाएर अडाउन सकिन्न, किन अन्तर आणविक बल छ, काठ आफ्नो सेपमा बस्छ। अब तर हामीले के कुनै गमसम नलागिकन के तोरीको यसरी चाहिँ यस्तो गोल बनाएर अडाउन सकिन्न, गुड्केर तल खस्छ, भुइँतिर आउँछ। हो, त्यसो चाहिँ अन्तर आणविक बल कम हुनाले यिनीहरू गुडेर केही चिजले तान्न बित्तिकै गुड्छ नि, आफै गुड्ने त होइन, केही प्रभाव त चाहिन्छ, या आन्तरिक विकर्षणको प्रभाव चाहियो या बाह्य आकर्षणको प्रभाव चाहियो, के आपसमा सिर्जित प्रतिक्रिया चाहियो, नत्र बाहिरबाट कुनै लगानी भएको क्रिया चाहियो। हो, यसले गर्दाखेरि हामीलाई चाहिँ अरू त केही कारण भएन, त्यो अन्तर आणविक बल कम हुनु। दुई नम्बरमा चाहिँ अर्को छ गुरुत्वाकर्षण। फेरि हामीलाई यो गुरुत्वाकर्षण बल भन्ने आयो। गुरुत्वाकर्षण बल भएन भने यो त कहाँ गुड्छ त नि, गुड्छ हो, माथि राख्यो भने गुड्छ, कहाँ तल आउँछ र केही चिजले तान्नु पर्यो वा माथिबाट केही धकेल्ने चिज हुनु पर्यो, अरू त के नै होला र, होइन? हो, त्यो हिसाबले गर्दा गुरुत्वाकर्षण बलले गर्दा तिनीहरू तानिन्छन्, त्यो कमजोर भइरहेको अर्थात् तिनीहरू नटाँसिने हुन्छन् अनि बाह्य बलले तान्छ। अनि यो हिसाबले के भयो, गुरुत्वाकर्षण बलले तान्ने, अन्तर आणविक बल कम हुने, यो चाहिँ सिस्टम चलिरहन्छ है। अर्को तिन नम्बर, जस्तो मैले तपाईँले यहाँ हेर्नुहुन्छ, जस्तो मैले यहाँ यस्तो अलि हल्लिरहेको छ, यो पानी यो आकारमा छ, यो फेरि अर्को आकार गिलासकै आकारमा बस्यो।
यसरी चाहिँ जस्तो भाँडामा गयो त्यस्तै आकार बन्छ हो। यही त हो यसको स्वभाव है। अब 3 नम्बर के भने यसरी तानिसकेपछि छेउमा के हुन्छ? घेरा हुन्छ हो, भाँडाको घेराहरू हुन्छ। घेराले के गर्छ? रोक्छ। जस्तो हामीले भकारीमा धान हाल्यौँ र चाहे त्यो चुच्चे सुच्चे किन नहोस्, गोले किन चाहे, धानले कता कता अलिअलि भकारीको आकार लिन्छ नि, गोलो बन्दै जान्छ, माथि धुरी पऱ्यो भने अन्तिममा आकार त लिँदै आएको हुन्छ। किन भन्दा भकारीको घेराले पनि रोकेको हुन्छ नि त, होइन? रोकेर अन्त जान दिन्न, सिम्पल छ। तिनीहरू आपसमा टाँसिने छैन, गुरुत्वाकर्षणले तानेर तल तल लान खोज्छ, घेराले जान दिन्न। मैले के भने तिनवटा चिज हो, घेराले रोक्ने, रोक्ने कार्य गर्छ है। यो पनि यसरी है। अब यो भयो ल, यो तिनवटा कुरा के रहेछ? पानी पनि यस्तै गुच्चा जस्तै सम्झिने अथवा तोरीका गेडा जस्तै सम्झिने, होइन? अनि तपाईँहरूले केही चिजमा तोरीका गेडा सर हाल्नुहोस्, चारपट्टि भाँडामा हाले चारपट्टि बन्छ। तोरीको गेडालाई पनि पोखरीमा हाले पोखरी जस्तै हुन्छ नि, लगभग माथिल्लो भाग भयो भने हो। त्यही हो तरिका। किनकि तिनीहरू आपसमा टाँसिन्नन्, केही चिजले तान्यो भने गइहाल्न सक्छन्। अनि त्यसपछि फेरि गुरुत्वाकर्षण बलले त्यसलाई तानेर त्यही बेलामा तताउता छिर्न खोज्छ, कता गोरालो छ त्यसले भागिहाल्छन्, तर घेराले रोकेर अडाइदिन्छ। अनि के गर्ने? त्यही आकारमा नआएर के गर्ने? सिम्पल छ, त्यही हो तरिका है। यति तिन कारणले गर्दा पानीले आफ्नो आकार जस्तो भाँडो भयो त्यस्तै आकार लिन्छ है। तोरीका गेडा र कुच्चाबाट बुझ्नु होला। मैले आज यहाँ थोरै फरक ठाउँ पनि फेरिएको छ। मैले यो भिडियो तपाईँहरूलाई प्रस्तुत गरेँ। यहाँ केही कुराहरू अवश्य छुटेका होलान्, केही कमी कमजोरी रहेका होलान्। तपाईँले आफ्नो तर्फबाट कृपया प्रतिक्रिया जनाएर सुझाव दिनुहोला। मैले त्यही हार्दिक अपेक्षा राख्छु। र अहिलेलाई मलाई डोमेस्टिक फिजिक्स च्यानलको आजको यो कक्षाबाट बिदा दिनुहोस्। धन्यवाद।